안녕하세요, नमस्ते। यहाँहरूलाई केपी टाइम इन्स्टिट्युटमा स्वागत छ र फेसबुक पेजमा दिएको जुन क्वेसन थियो त्यसको फिडब्याक दिन गइरहेको छु र जो जो नयाँ हुनुहुन्छ उहाँहरूले हाम्रो केपी टाइम इन्स्टिट्युटलाई फेसबुक पेजमा फलो गर्नुहोला, टिकटकमा पनि फलो गर्नुहोला र युट्युबमा सब्सक्राइब गर्नुहोला। म निरन्तर यो क्वेसनहरू राखिरहन्छु र फिडब्याक पनि दिन्छु। ल हेर्नुहोस्, अब म पहिला राखेको चाहिँ फेसबुकमा राखेको चाहिँ क्वेसनको सेट चाहिँ म उत्तर यसको बारेमा फिडब्याक दिन गइरहेको छु है। ल हेर्नुहोस्, अब यहाँ सुरु गरौँ। थाउम क्रिमुल पुगो आलमाजुन गसुल खुर्सिप्सियो है। दिएको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस्। ल हेर्नुहोस्, पीलाई काटेको छ नि, हेर्नुहोस् त, पीलाई काटेको छ, पीलाई यस्तो काटेको छ। अब यहाँ चाहिँ गाडी पार्किङ गरेको छ। अब पीलाई काटेको भनेको हाम्रो नेपाली भाषामा पनि त नो पार्किङ भनेको हो नि त, बुझ्नु पऱ्यो है। ल हेर्नुहोस्, मुदान हिङदान खुम्जी, यो बुझ्नु है। मुदान हिङदान खुम्जी भनेको जथाभावी बाटो काट्न निषेध भनेको है। जथाभावी बाटो काट्न निषेध, काट्न निषेध। यो इक्जामहरू गऱ्यो भने धेरै सम्झिन्छ कि वर्डहरू, त्यही भएर बिगारे पनि सिकिन्छ। ल, साई खुम्जी भन्ने प्रयोग गर्न निषेध, प्रयोग गर्न निषेध है, प्रयोग गर्न निषेध, प्रयोग गर्न निषेध। त्यसै गरेर छुछा खुम्जी भनेको नो पार्किङ, पार्किङ गर्न निषेध, पार्किङ निषेध। अनि उमसिकमुल फानिम खुम्जी, खाना बोक्न वा खाना लैजान निषेध, खाना लैजान। ल जस्तो यस्तो अब यो गाडी देखाएको छ, गाडीलाई पीलाई, अब पीलाई काटेको ठाउँमा यसले गाडी पार्किङ गरेको छ है, याद गर्नु होला। यो फाइनल इक्जाममा पनि यस्तै सोध्छ कि अब सबै 20वटै क्वेसन यही सोध्ने भन्ने होइन, तर कमसेकम यो जानेपछि, मिनिङहरू जानेपछि त उत्तर पत्ता लगाउन सजिलो हुन्छ नि त। हेर्नुहोस्, मुदान हिङदान खुम्ची भनेको चाहिँ जथाभावी बाटो काट्नु निषेध। त्यसै गरेर सायङ खुम्ची भनेको चाहिँ प्रयोग गर्न निषेध। यो सायङ खुम्चीको चाहिँ सेतो हातमा काटे हुन्छ, सेतो हात दिन्छ अनि काटे हुन्छ। अनि छुछा खुम्ची भनेको पार्किङ निषेध र खाना लैजान निषेध भनेको छ। उमसिकमुल फानिम खुम्ची भनेको छ। फानिप भनेको चाहिँ क्यारी हुन्छ कि बोक्ने भन्ने अर्थ लाग्छ। भनेपछि यो पीलाई काटेपछि कुन भयो त सही उत्तर? हेर्नुहोस् त, छुच्छा खुम्ची भयो। 3 नम्बर भयो है, 3 नम्बर भयो सही उत्तर। अब 2मा जानुहोस्। अब थाउम खिरिमुल फुगो दिएको चित्र हेरेर आलमाजुन गसुल खोर्सिप्सियो छान्नुहोस् भनेको छ। यिनीहरू के खेले हुन् भने हो कि यसो देख्नुभयो होला नि। यो अब हेल्सरुल खादा भनेको चाहिँ जिममा जानु, जिममा जानु भनेको जिम गर्नु कि, जिम गर्नु भनेपछि जिममा जानु। हेल्सी छुक्कु आधा फुटबल खेल्नु, फुटबल खेल्नु। खिदो आधा यस्तो हुन्छ, प्रार्थना गर्नु, प्रार्थना गर्नु। र थाक्कुरु छिदा भनेको चाहिँ टेबल टेनिस खेल्नु, टेबल टेनिस खेल्नु है। ल हेर्नुहोस् त, अब यो के गरे यो टेबल टेनिस भनेको दुईवटा टेबल राखेर अर्कोलाई टेनिस हुन्छ, यो चाहिँ अब टेबल टेनिस हो, बुझ्नुभयो नि। ल अब जिममा जानु, जिम गर्नु है। हेल्सिरुल आधा, छुक्कु आधा फुटबल खेल्नु, खिचोल आधा प्रार्थना गर्नु र थाकुल छिदा भनेको टेबल टेनिस खेल्नु। यो सही उत्तर के भन्दा यिनीहरू टेबल टेनिस खेले भने केटा केटी भएर सही उत्तर 4 नम्बर भयो, बुझ्नुभयो। अब अर्कोमा जाउँ, 3 नम्बरमा जानुहोस् है। अब सामान्य जस्तो लाग्छ, झुक्किनु होला नि, यसले झुक्किउँछ फेरि इक्जाममा। अब यहाँ ख्वानगी नुन गत भनेको छ, सम्बन्धित भएको कुरा। ठाउँ थाना वा ख्वानगी नुन गसुन मुवासित अथवा सम्बन्धित भएको कुरा के हो भनेको छ। सम्बन्धितमा तक्कुक भनेको छ है। तक्कुक भनेको चाहिँ यो सल्लालमा खाने खाना हो, खानाको परिकार हो। जस्तो छुसकमा चाहिँ सोङफ्यान खाइन्छ, याद गर्नु है। अब सल्लालमा चाहिँ तक्कुक खाइन्छ, एक प्रकारको खानाको परिकार हो। जस्तो हाम्रो यहाँ पनि त हुन्छ नि त, हाम्रो यहाँ पनि जस्तो दसैँमा चाहिँ अब सेलरोटी वा तिहारमा सेलरोटी, अनि साउनको 15मा अब के भन्छ खिर, त्यसै गरेर असारको 15मा दही चिउरा खाइन्छ नि, विशेष दिन हुन्छ नि त। त्यस्तै गरेर तक्कुक चाहिँ यिनीहरूले सल्लालमा खान्छन् है, बुझ्नु होला। छुसक भन्ने कोरियाको दोस्रो ठुलो चाड, यो नयाँ वर्ष है। यो सल्लाल भनेको कोरियाको दोस्रो ठुलो चाड, दोस्रो ठुलो चाड है, दोस्रो ठुलो चाड। यसलाई पितृ चाड पनि भन्छ है, पितृ चाड। हाम्रो यो सोह्र श्राद्ध जस्तो हो कि, बुझ्नु होला। अनि हाङ्गुनाल, हाङ्गुनाल भनेको चाहिँ कोरियन लिपि दिवस, कोरियन लिपि दिवस। यो चाहिँ 10 महिनाको, यो सामान्यतया 9 तारिक पर्छ, 10 महिनाको 9 तारिक पर्छ। यो चाहिँ कोरियन पात्रो अनुसार हुन्छ, यो चाहिँ अङ्ग्रेजी पात्रो अनुसार हुन्छ है। अनि अरिनाल बाल दिवस, बाल दिवस। अनि सल्लाल कोरियाको नयाँ वर्ष, कोरियाको नयाँ वर्ष है, कोरियाको नयाँ वर्ष, कोरियाको नयाँ वर्ष भनेपछि यो सल्लालमा तक्कुक खाइन्छ, याद गर्नुहोला, सल्लालमा तक्कुक खाइन्छ। सबै कुराहरू सार्नुहोस् र सहिलो हुन्छ। अर्को क्वेसन जाउँ अब। यहाँ हेर्नुहोस्, फिनखाने भने त मैले बारम्बार भनिरहेको छु, दिमाग खाने है, दिमाग खान्छ नि त। ल, खनगाङ्गुल उयेस भनेको छ। खनगाङ्गुल उयेस भनेको स्वास्थ्यको निम्ति, सुयाङ्गुल भनेको पौडी, चुम अलि फेउमेन सिकेमा छुगेनन्दे है, छुगेनन्दे भनेको चाहिँ राम्रो हुन्छ, छुगेनन्दे राम्रो हुन्छ। अतके हेयादियो कसो गर्ने होला भनेर सोध्यो। स्वास्थ्यको निम्ति पौडी अलिकति सिकेमा राम्रो हुनेछ, त्यसैले अतके हेयादियो कसो गर्ने होला भनेर भन्यो। यसले भने खुरम भनेको त्यसो भए वेसा आफे छ भनेको कम्पनीको अगाडि इन्नुन भएको, कम्पनीको अगाडि भएको सुफेद सेन्टर भन्ने स्पोर्ट्स सेन्टर है, स्पोर्ट्स सेन्टर, स्पोर्ट्स सेन्टरमा खास गएर डटर हामिन थियो, डटर गरेमा हुन्छ भने, डटर गरेमा हुन्छ। स्वास्थ्यको निम्ति पौडी यसो अलि सिकेमा राम्रो हुन्छ, त्यसैले अतके याद कसो गर्ने होला भनेर भन्यो। त्यसो भए कम्पनीको अगाडि भएको स्पोर्ट्स केन्द्रमा गएर डटर हामिन दियो, डटर गरेमा हुन्छ भने है। अब सिन्छाङ भनेको निवेदन, सुरुको स्टेपलाई निवेदनै भन्छ है, निवेदनै हुन्छ। मागाम भन्ने चाहिँ अन्तिम, समाप्ति भन्ने पनि हुन्छ, अन्तिम समाप्ति। सुम्बी भनेको तयारी, तयारी। हेङ्गिङ भनेको परिवर्तन। अब हेर्नुहोस् यहाँ, अब स्वास्थ्यको निम्ति चाहिँ पौडी खेल्न मन लाग्छ, कसो गर्ने होला भनेर भन्दा त्यसो भए कम्पनीको अगाडि भएको स्पोर्ट केन्द्रमा गएर डटर हामेन थियो, डटर गरेमा हुन्छ भनेपछि निवेदन दिएमा हुन्छ, निवेदन दिएमा हुन्छ। सुरुमा त निवेदन दिने नि त, तयारी त होइन नि त, परिवर्तन हुने होइन। तपाईँ झुकिने भनेको तयारी र सिन्छाङमा हो, अरू त बुझ्नुहुन्छ है। तर चाहिँ खासै के भन्दाखेरि सिन्छाङ भनेर हुन्छ सुरुमा चाहिँ, पैसा निवेदन दिने हो, निवेदन दिइसकेपछि अनि बल्ल पछि चाहिँ बल्ल कसरी गर्ने भनेर चाहिँ त्यहाँ क्लास लिइसकेपछि अनि तयारी गर्ने। ल, अब यसमा जाउँ, यो पनि फिनखाने भइहाल्यो। यो जुन भनेको आजकल हिउँदे छनवागा फोन मोबाइल तोक तोक हेजिमेन छ भने चाहिँ तोक तोक हादा भनेको चलाक हुनु, चलाक हुँदै गएर आजकल मोबाइलमा हो चलाक हुँदै गएर हो चलाक हुँदै जाँदै हो अनि उरी मेन्छ उमेन्छ भनेको दही हुन्छ, तोक तोक हादाबाट तोक तोक हेजिदा भएको है, हेजिदाबाट हेजी मेन्छ गराएको। उरी सेङ्वारी भन्ने छ है, हाम्रो जीवनमा फेने जेसुम्दा भन्ने छ, सजिलो हुँदै गयो।
हेर्नु, अब आजकल मोबाइलको चलाखीले गर्दाखेरि हो हाम्रो जीवनमा चाहिँ एकदम सजिलो हुँदै गयो। हिउँदे छनवारो मोबाइलद्वारा बसका बस इन्नुन भनेको भएको, बस भएको डट डट वा अथवा गुवा भन्ने छ, वा गुवा बसका ओनुन सिगान आलसुसिम्दा, बस डट डट भएको डट डट र बस आउने समय चाहिँ जान्न सकिन्छ। भनेपछि विछि भनेको लोकेसन, बस भएको लोकेसन, छुसो भनेको ठेगाना, कुनै ठाउँको ठेगाना हुन्छ, टर्मिनल भनेको टर्मिनल, यक भनेको चाहिँ जहिले पनि याद गर्नु है, यक भन्ने स्टेसन हो, रेलको हुन्छ। बसको स्टेसनलाई फेरि छङन्युजाङ भन्छ, यो हुँदैन, रेलको मात्रै हुन्छ, स्टेसन रेलको है, बुझ्नु होला, रेलको भनेर। अब यो अब यति भनेको छ, फोनद्वारा बस हो भएको डट डट र बस आउने समय जान्न सकिन्छ भनेपछि बस भएको लोकेसन हुन्छ, बस कहाँ छ अनि कतिखेर आइपुग्छ त्यसको चाहिँ लोकेसन मोबाइलबाट हेर्न सकिन्छ। जस्तो अहिले पठाओहरू इन्ड्राइभहरू तपाईँले प्रयोग गर्नुहुन्छ नि त, त्यो कहाँ छ र कतिखेर आइपुग्छ भन्ने हेर्न सकिन्छ नि त, ठ्याक्कै त्यही हो लोकेसन। लोकेसनमा आऊ है भनेर भन्छ नि मान्छेले, हो त्यो लोकेसन। अब त्यो बस कहाँ छ अहिले, कतिखेरसम्म आइपुग्छ भनेर अब त तपाईँले चाहिँ मोबाइलबाट हेर्न सक्नुहुन्छ नि त। यहाँ पनि हामीले पठाओहरू इन्ड्राइभर प्रयोग गर्दा पनि त्यही गर्ने नि त, अहिले कहाँ छ भनेर ठ्याक्क देखाउँछ, त्यसो अब यहाँ आइपुग्यो भनेपछि ठ्याक्क आयो अनि त्यसो आफू चढ्यो अनि गयो, ठ्याक्कै त्यही हो लोकेसन है, ठेगाना होइन कि लोकेसन हो। सही उत्तर 1 नम्बर भयो। 6 नम्बर फिनखाने भयो, यो पनि फिनखाने सबभन्दा मिल्ने कुरा भनेको छ। अब फेक्वाजम एस डिपार्टमेन्ट स्टोरमा मुलगनुल साल्दे, हेर्नुहोस् है, डिपार्टमेन्ट स्टोरमा सामान किन्दाखेरि किन्ने बेलामा डट डट रो र उरो भन्ने छ है, नेनुन गसी भने डट डटद्वारा तिर्ने कुरा फेल्ली हामीदा सजिलो हुन्छ। डट डट फेकुवाजममा सामान किन्दाखेरि डट डट हो द्वारा तिर्ने कुरा चाहिँ फेल्ली हामीदा सजिलो हुन्छ। दोनुल खाजीको थानिजी आनादो भनेको छ, हेर्नुहोस्, पैसा लिएर नगए पनि थेगो हुन्छ। र हाल्बु भनेको छ, हाल्बु भनेको डिस हो, किस्ताबन्दी पनि, हाल्बु भनेको किस्ताबन्दी हुन्छ है, किस्ता हुन्छ। हाल्बुदो थेगी तेमुन हिम्दा भनेको छ है, किस्ता पनि हुने कारणले गर्दा हो, किस्ता पनि हुने कारणले गर्दा हो, किस्ताबन्दी भन्छ नि त, इन्स्टलमेन्ट भन्छ नि, यो त्यही हो। अब फेकुवा जम्मा सामान किन्दाखेरि डट डट निरुन गसी फेरि अब सजिलो हुन्छ। दोनी खाजीको भनेपछि पैसा नलिकन गयो हुन्छ भनेपछि पैसा नलिकन गयो हुन्छ तर सामान किन्न पाइन्छ भने के लिएर जाँदा हुन्छ? सिनुङखात भनेको क्रेडिट कार्ड, क्रेडिट कार्ड। यङसुजुङ भनेको बिल, सामान किन्दा पाइन्छ नि त्यसलाई बिल भन्छ। हेङ्गुम भनेको क्यास, हेङ्गुम भनेको क्यास त हुँदै भएन, क्यास नलिकन गए पनि हुन्छ भनेको छ नि त। अनि साइन भनेको सिग्नेचर, दस्तखत भन्छ नि त्यो। भनेपछि अब पैसा नलिकन पनि गएर पनि अब किस्ता किस्तामा चाहिँ तिर्न सकियो र एकदमै सजिलो हुन्छ। क्यास नभएर पनि हामीले चाहिँ सामान किन्न सकिन्छ र किस्ता किस्तामा किन्न सकिन्छ भनेपछि त्यो चाहिँ क्रेडिट कार्ड भयो है, सिनुङ खात हुन्छ। बिल त सामान किनेपछि पाउने, क्यासको कुरा हुँदै भएन, साइनको कुरा पनि भएन, साइन लिएर जाने भनेको त हुँदै हुँदैन, याद गर्नु है। र सही उत्तर सिनुङ खाद्य भयो। सातमा जानुहोस्, अब फिनखाने जानुहोस् है। छाकबे कुन्नामेन काम सकिएमा खङ्गुनुन औजारलाई चाहिँ छाल भनेको राम्ररी हेर्नु है, काम सिद्धिएमा औजारलाई चाहिँ छाल राम्ररी डट छे जारिए भनेको छ है। छे जारिए थुया हामीदा, छे जारी भनेको चाहिँ आफ्नो ठाउँ भनेको यो मार्कर मैले यहाँबाट यहाँ छ मार्कर, सपोज यो छ नि, देख्नुभयो होला, यो छ। अब मैले पढाएर सकाएँ, पढाएर सकिसकेपछि यही ठाउँमा लगेर राख्नुलाई चाहिँ यसलाई चाहिँ छेजारी भन्छ। पहिला जहाँबाट निकालिएछ, जस्तो मैले यहाँबाट प्रयोग गरेँ, यहाँबाट प्रयोग गरेर मैले प्रयोग गरेँ, मजासँग लेखेँ, तपाईँलाई सिकाएँ। फेरि अब जाने बेलामा हुन्छ नि, मैले यही ठाउँमा लगेर राखेँ भनेदेखि यसलाई छेजारी भन्छ।
जहाँबाट निकालिएछ त्यही ठाउँमा राखिदिने, अर्को मान्छेले प्रयोग गर्नु पऱ्यो नि त। मैले अहिले हजुरहरूलाई पढाइरहेको छु, फेरि पछाडिको सर आएर पढाउने हुनुभयो भनेदेखि त यो मार्कर चाहिँ मैले लिएर गोजी राखेर अन्त ल राखेँ भनेदेखि त गोजीमा राखेँ घरै लिएर गएँ भनेदेखि त अर्को सरले कसरी पढाउनुहुन्छ? यो कारण छेजारी भनेको त हुन्छ है, याद गर्नु होला। हेर्नुहोस् त, अब काम सिद्ध्याएमा औजारलाई चाहिँ राम्ररी छेजारी भनेको आफ्नो ठाउँ भनेको है, आफ्नो ठाउँ, आफ्नो ठाउँमा थुया मिदा भनेको राख्नुपर्छ, थुदाबाट थुया मिदा राख्नुपर्दछ। अनि खङ्गुरुल औजारलाई आमुदेना भनेको चाहिँ जतासुकै भनेको, जतासुकै, जतासुकै। थुमेन भनेको राखेमा, जतासुकै राखेमा छाल्मो देश भनेको छ गलत भएर, गलत भएर, गल्ती भएर, गल्ती भएर सागोगा दुर्घटना नालसुदो इक्की तेमु निम्दा भने दुर्घटना लाग्न सक्ने भएकोले गर्दा हो। दुर्घटना सागोगा नादा भनेको दुर्घटना हुनु, दुर्घटना हुनु है। ल हेर्नुहोस्, फेरि म बताएँ, काम सिद्ध्याएमा औजारलाई चाहिँ राम्ररी डट छे जारिए आफ्नो ठाउँमा थुया मिदा राख्नु पर्दछ। खङ्गुरुल औजारलाई आमुदेना भनेको छ जहाँसुकै, थुमेन राखेमा छाल्मो तेस भने चाहिँ गलत भई गल्ती भएर सागोगा दुर्घटना नालसु हो दो भनेको सागोगा नादाबाट नालसुदो इक्की तेमुनिम्दा दुर्घटना हुन सक्ने कारणले गर्दा हो। भनेपछि छङ्नी एस भनेको छ व्यवस्थापन गरेर, व्यवस्थापन गरेर मिलाएर। अनि छङ्नी हानुन्दै भनेको चाहिँ व्यवस्थापन गर्छ त्यसैले, तर पनि हुन्छ है। छङ्नी हानुन्दै भनेको व्यवस्थापन गर्छ तर पनि हुन्छ है, तर पनि हुन्छ यसको अर्थ, तर मैले एउटा गराएँ। अनि फाक्कोस भनेको परिवर्तन गरेर, अनि फाक्कुनुन्दै परिवर्तन गरेको छ त्यसैले परिवर्तन गर्छ त्यसैले, त्यसैले बुझ्नु है। अब खास चाहिँ अब गल्ती, अब काम सिद्ध्याइसकेपछि औजारलाई राम्ररी छङ्नी हेछ भन्छ है, छङ्नी हेछ व्यवस्थापन गरेर हो आफ्नो ठाउँमा राख्नु पर्दछ, व्यवस्थापन गरेर हुन्छ है, व्यवस्थापन गरेर हुन्छ, व्यवस्थापन गरेर है। छङ्नी हाल्ने व्यवस्थापन गर्छ त्यसैले चाहिँ हुँदैन, व्यवस्थापन गरेर, व्यवस्थापन गरेर हो अनि आफ्नो ठाउँमा राख्नु पर्दछ। सही उत्तर एक नम्बर भयो। सार्नु है, नजाने कुराहरू राम्रोसँग बुझ्नुपर्छ। भाइ बहिनीहरूले सार्नुहोस् है, ध्यान दिनुहोस् नि। फेरि देश विदेशबाट कतिले भाइ बहिनीहरूले हेरिरहनु भएको छ, पढिरहनु भएको छ, तपाईँले यहीँ भएकोलाई फेरि उयो नजिकको तीर्थ हेला जस्तो होला नि, फेरि ध्यान दिएर पढ्नु पऱ्यो नि। यता ध्यान दिनु है भाइ बहिनीहरू, गर्मी भयो भने पङ्खा चलाउनुहोस्, तर चाहिँ मजासँग चाहिँ पढ्नु पऱ्यो। फिडब्याक दिँदाखेरि अझै ध्यान दिनु पऱ्यो, किन भन्दा अब बुकमै यही हुँदाखेरि आफूलाई सही उत्तर पहिले थाहा हुन्छ, टकटक हुन्छ, तर इक्जाम दिएपछि अलिकति बिग्रन्छ, याद हुन्छ नि त। कहिलेकाहीँ बिग्रँदा पनि सिकिन्छ कि। कतिजनाले चाहिँ ए इक्जाम ठ्याक्कै यही यही भनेर भन्नुहुन्छ, अब सबै ठ्याक्कै त्यही त किन आउँथ्यो र है। यो प्र्याक्टिस गर्दै गएपछि जान्ने कुरा हो। मैले मिडियम खाले क्वेसनहरू गराउँछु कतिलाई, एकदमै सजिलो पनि होइन, एकदम गाह्रो पनि होइन, चिप्लिन्छ चिप्लिन्छ, सबै मिल्न चाहिँ अलिक गाह्रै हुन्छ, कहिलेकाहीँ मिल्छ कहिलेकाहीँ मिल्दैन, तर सिक्नुहुन्छ नि तपाईँहरूले, सामान्य वर्डहरू पनि जान्नुपर्छ है। ल अब अर्कोमा है, वाटमा जानुहोस् है। अब मिचुल छिन फुबुन भनेको चाहिँ अन्डरलाइन गरेको कुरा भनेको छ, अन्डरलाइन गरेकोमा म लगाइदिन्छु यहाँनिर है त। यहाँ हेर्नु है, ग्रामर गल्ती छ भने त्यो सँगैको हेर्दा हुन्छ। यो भयो, पत्ता लगाउनुहुन्छ यो कुन होला, व्याकरणहरू राम्रोसँग जान्नुपर्छ। मैले अन्डरलाइन गर्ने है। सेका इत्ताका अगाडि गर्नुपर्छ। युगेशहरू छङ्सो अब आधाबाट हेल्गियो हुन्छ त, छङ्सो आधाबाट एक नम्बर गरेँ है, छङ्सो आधाबाट यो अब हेल्के हुँदैन, लगेयो उल्गे भनेको नेछ नेछु नेछ हुन्छ, आफैलाई गर्दाखेरि आफूले गर्ने हुन्छ। मैले अलि पछि युगेशील हो, आराम गर्ने कोठा छङ्सु आधाबाट छङ्सु हाल्गे हुन्छ, छङ्सु हाल्गे हुन्छ, हाल्गे यो हुन्छ है, हेल्गे हुँदैन, हाल्के हुन्छ है, बोल्दाखेरि हाल्के हुन्छ, छङ्सु हाल्के हुन्छ। हो, सरसफाइ गर्नेछु हुन्छ, मिलेन, यो मिलेन, हेल्के हुँदैन, हाल्के हुन्छ है। खिसुक्सा एस उमाकोल थुल कयो। अब यसमा एकछिन पेन्डिङ गराएँ मैले 2 नम्बर। अब यहाँ हेर्नुहोस्, अब उम्सिकुल मान्दु सिम्निदा भनेको छ है, मान्दु सिम्निदा यस्तो हुन्छ, मान्दुल्दाबाट हो यसको चाहिँ सिम्निदा र उसिम्निदा भनिन्छ। मैले यसको बारेमा अझै व्याकरण चाहिँ मैले छुट्टै गराएर राखेको छु, सिम्निदा उसिम्निदा कस्तो हुन्छ भन्दाखेरि भिएसटी प्लस सिप्निदा उसिम्निदा हुन्छ है, उसिम्निदा हुन्छ, यो व्याकरण हो है। यो चाहिँ भव एन्डिङमा हुन्छ, यो कन्स एन्डिङमा हुन्छ, यो बुझ्नु है। ठुला मान्छेलाई सेयो सेयो पनि हुन्छ, तर मैले यो यहीँ जुन ग्रामर छ त्यही सिकाएँ। अब यो चाहिँ भव एन्डिङमा यो हुन्छ, सिम्निदा हुन्छ, कन्स एन्डिङमा उसिम्निदा हुन्छ। यो भनेको उच्च आदरार्थी हो है, उच्च आदरार्थी हो। अब यसमा के भयो त भन्दाखेरि मान्दुल्दामा ल फाच्छीमा आयो भने, ल फाच्छी भिएसटीको एन्डिङ है, ल फाच्छीमा आएमा ललाई हटाएर सिम्निदा राखिन्छ। हेर्नुहोस् है त, मान्दुल्दामा मान्दुल रह्यो, दुल रह्यो, यहाँ के भनिएको छ भन्दाखेरि भवेनमा यो ल फाच्छीमा आएमा ललाई हटाएर सिम्निदा राखिन्छ भनेर भनेको ल हट्छ, मान्दु सिम्निदा हुन्छ। मान्दुल्दाबाट मान्दु सिम्निदा हुन्छ, ल बढी भयो यहाँ, ल बढी भयो, यो मिलेन। अनि अनुर नालसिका छङमाल, अब छुप, फेरि म अर्को देखाएँ, हेर्नुहोस् है त। अब नेयो भनेको छ, भिएसटी प्लस नेयो हुन्छ कि, भिएसटी प्लस नेयो हुन्छ है, यो हुन्छ, यो बुझ्नु है, भिएसटी प्लस नेयो हुन्छ। ल फाच्छीमा आएमा ललाई हटाएर नेयो राखिन्छ। तर यहाँ त यो छु उ नेयो भनेको छ नि त, यहाँ मैले यहाँ देखाएँ, यहाँ देखाएँ, यहाँ देखाएँ र यहाँ देखाएँ है त। अब यहाँ हेर्नुहोस्, अब छुप्ता हुन्छ, छुप्ताबाट क्रिया छुप्ता हो है, छुप्तामा, छुप्ता भनेको जाडो हुनु, छुप्तामा भिएसटी छुप हो नि त। अब छुप्तामा यो भएपछि छुप अनि नेयो हुन्छ, यस्तो हुन्छ, छुप अनि नेयो हुन्छ, याद गर्नु है, छुप नेयो हुन्छ, याद गर्नु होला, छु नेयो हुँदैन, छुप अनि नेयो हुन्छ, यो बुझ्नु होला। यो पनि भएन, अब यो पनि भएन, यो पनि भएन। अब 2 नम्बर कसरी भयो भन्ने कुरा पनि अलिक कन्फ्युज हुनसक्छ। मैले यो गराएको छु नि त, थुरुल गयो भनेको छ, थुरुल गयो भनेको उमाको थुल गयो, उमाको त बुझिहाल्नुहुन्छ। थुल गएमा कस्तो हुन्छ भन्दा थुत्ता छ नि, थुत्तामा यसको अनौपचारिक के हो, यसको अनौपचारिक नै यसलाई काटिदिन्छु म, थुरयो है, थुरयो हुन्छ। यदि अनियमित क्रिया मध्येमा दवाला आयो भनेदेखि त्यसलाई चाहिँ यो काटिन्छ र दलाई के गरिन्छ भन्दा उल्गेयो भनेर उल गयो गराइन्छ। के भन्दा भिएसटी प्लस ल गयो र भिएसटी प्लस ल गयो र उल गयो हुन्छ, उल गयो हुन्छ। यो भव एन्डिङमा हुन्छ, यो कन्स एन्डिङमा हुन्छ है, याद गर्नु होला। यहाँ थुत्ता छ, थुत्ता भनेको अनियमित क्रिया हो। अनियमित क्रियामा के हुन्छ भन्दाखेरि थुत्तामा दवाला छ नि, सजिलो भाषा, थुत्तामा दाँत हट्यो, थुत रह्यो, यो आयो भनेदेखि दवाला हटेर यहाँ जान्छ अनि उल गयो हुन्छ, यस्तो हुन्छ यो अनियमित क्रियामा है। जस्तो सित्ता भनेको चाहिँ लोड गर्नु है, सित्तामा पनि त्यही हो सिम, सित्तामा सित्ताको यो दको सट्टा ल हुन्छ अनि यस्तै हुन्छ, सिरुल गयो हुन्छ, यस्तै हुन्छ है। त्यसो हुँदा यो चाहिँ अनियमित क्रियाको हो। अनियमित क्रियाको चाहिँ दवाला आयो भनेदेखि दवाला चाहिँ उल गयोमा जान्छ, दको सट्टा ल बस्छ, ल बस्यो अनि उल गयो हुन्छ, यसरी हुन्छ। वा यसमा पनि हेर्नुहोस् त, सित्तामा सित्ताको दको चाहिँ लमा जान्छ अनि उल गयो हुन्छ, यस्तै हुन्छ। यो अनियमित क्रिया हो। अनियमित क्रियामा जस्तो मुत्ता आयो नि त, मुत्ता हेर्नुहोस् है त, मुत्ता भनेको सोध्नु हो नि त, मुत्ताको के हुन्छ त मुरयो हुन्छ, ल यहाँ बस्छ अनि फेरि सेम हुन्छ, उल गयो हुन्छ। अझै सहिलो सूत्र म लेखिदिन्छु, अझै सहिलो हेर्ने।
यो त सिम्पल फ्युचर त हो नि, सिम्पल फ्युचर त बुझ्नुहुन्छ नि त। अब सिम्पल फ्युचर बनाउँदाखेरि है, सिम्पल फ्युचरमा सिम्पल फ्युचर है, सिम्पल फ्युचरको सूत्र थाहा छ, भिएसटी प्लस ल गयो अथवा उल गयो, यो हुन्छ है। यो भवेलमा हुन्छ र यो कन्सोनेन्टमा हुन्छ, यो त बुझ्नुभयो। र ल गम्निँदा उल गम्निँदा हुन्छ। मैले यहाँ जे छ त्यही मात्रै सिकाउनु खोजेँ कि हजुरलाई अल्मलिन्छ भनेर। अब यहाँ हेर्नुहोस्, यदि अब हेर्नुहोस् है, अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ है, द आएका, भिएसटीको इन्डिङ the आएका क्रिया छन् भने दलाई हटाएर हेर्नुहोस् है, दलाई हटाएर ल यो राख्नु पर्यो, सिधै राखिदिनु भयो अझै सजिलो। दलाई हटाएर ल राखिदिने, अनि अझै सजिलो यसलाई के गराइदिनु भन्दाखेरि दलाई हटाएर के राखिदिनु भन्दा यी हेर्नुहोस् है, यदि अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ the आएका छन् भने दलाई हटाएर दको सट्टा ल ल है राख्ने, त्यसपछि उल गयो राख्ने भनेको उल गयो है। ल हेर्नुहोस् त, जस्तो थुत्ता आयो नि त, थुत्तामा द आयो नि, यसरी द आयो, द हट्यो, के भयो त भन्दा यो लयो, ल रह्यो अनि उल गयो, थुल गयो। अब मुत्ता आयो, मुत्तामा मुत्ता है, मुत्तामा द आयो नि, यो हट्यो, के भयो त यो रह्यो, मुरुल गयो। यसरी बनाउने, द हटाउने, दको सट्टा ल राखिदिने अनि उल गयो राखिदिने। दको सट्टा यहाँ त खास त थुत्ता हो नि त, थुत्तामा यो द हट्यो, ल आएर बसेको अनि उल गयो, यसरी बनाउने सही हुन्छ। हेर्नुहोस् भयो होला। अनियमित क्रिया मध्येमा दलाई हटाएर ल ल्याउने, दको सट्टा ल राख्दैन नि, उल गयो, यति बुझ्नु न। अनियमित क्रिया मध्ये है, फेरि सबैमा दवाला आएन नि। 9मा जानुहोस्। फिन्काने दुर्गाल खाजाङ आलमाजन गर्छ। अझै किम्ची चिके मगच्यो हो, हिजो किम्ची खानुभयो होइन र डट डट भनेर चाहिँ यसैलाई है। छोगुम मेवचिमान भनेर चाहिँ पिरो भए तापनि आजु मासी सय हो, मासी ससय भनेको छ अथवा मिठो थियो, ज्यादै मिठो थियो। हिजो किम्ची खानुभयो होइन र डट डट भनेर यसले सोधे यहाँ। अनि छोकुम मेवचिमान पिरो भए तापनि अलि आजु ज्यादै मासी ससय मिठो थियो भनेपछि मोल मगसय भनेको के खानुभयो, मासी अत्यसय स्वाद कस्तो थियो, नुगु आगो खासय कोसँग जानुभयो र अधिएस मगसय कहाँ खानुभयो भनेपछि यसले एकदमै मेवचिमान पिरो भए तापनि ज्यादै मिठो थियो भनेपछि स्वाद कस्तो थियो भनेपछि त पिरो र मिठो भनिन्छ नि त। मासी अतिशय हिजो कुरा भएको छ, त्यही भएर पास्टमा भयो। अझै खिम्ची चिके मगच्चियो, हिजो खिम्ची खानुभयो होइन र डट हो मासी अतिशय भनेर यसले क्वेसन गरेपछि बल्ल छोगुम मेवचिमान अलिकति पिरो भए तापनि आज ज्यादै मासी ससयो मिठो थियो भनेपछि सही उत्तर 2 नम्बर। 10मा जाउँ है, यो पनि फिन्खाने भइहाल्यो। अब खुगे मोयो खुगसीबाट खुगे है, तो मोयो के हो भनेर भन्यो, गयो यसले गाले भन्यो, यो के हो तोक्यो भनेर सोध्यो, इगयो यो उसँग छ नि त, त्यही भएर अमनी के आमालाई डट सनमुरुल सासयो, आमालाई डट उपहार किने, उपहार किने भनेपछि थुर घना दिने वा टक्र्याउने वा थुरिदाबाट है, टक्र्याउने वा टक्र्याउने वा थुरिदा भनेको छुदाको पोलाइट भाषा थुर्दा हुन्छ, थुर्दाबाट थुरिगना भएको है, टक्र्याउने वा थुर्नुन्दे टक्र्याउँछु त्यसैले, टक्र्याउँछु टक्र्याउँछु त्यसैले, टक्र्याउँछु त्यसैले थुरिमेन्स टक्र्याउँदै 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 थुरी रेगो भने टक्र्याउने विचारले, रेगो र उरेगो भनेको ने विचारले हुन्छ, टक्र्याउने विचारले, टक्र्याउने विचारले। ल हेर्नुहोस् त, टक्र्याउने वा टक्र्याउँछ त्यसैले, टक्र्याउँछु त्यसैले भन्नु भयो, टक्र्याउँदै र टक्र्याउने विचारले। अब त्यो के हो भन्दा गयो यो अमनी के सनमुल सासयो, आमालाई टक्र्याउने विचारले, आमालाई टक्र्याउने विचारले उपहार किन्ने हुन्छ है। सही उत्तर 4 नम्बर भयो। हेर्नुहोस् अब नेङवा खातुन गर्छु खोर्सी भनेको मिल्ने कुरा भने चाहिँ छनुन फोथोङ इल्चिक इनामिदा, म चाहिँ प्राय अलिक चाँडो, इल्चिक भन्दा अलिक चाँडो उठ्छु। अछिमे बिहानमा छिबेस घरमै पाङ्गुल मक्को पाउरोटी खाएर सिनमुल फमिदा पत्रिका पढ्छु। सिनमुल भनेको पत्रिका है, पत्रिका पढ्छु अनि पत्रिका हेर्छु भनेको त्यही हो, पत्रिका पढ्छु। कुरीको भने वेसाएस कम्पनीमा खफिरुल मासीको कम्पनीमा चाहिँ कफी पिएर इरुल सिजा काम्निदा भनेको छ, काम सुरु गर्छु। म प्राय अलिक चाँडो उठ्छु, बिहानमा चाहिँ घरमै पाउरोटी खाएर पत्रिका हेर्छु पढ्छु। कुरीको भने वेसाएस खफिरुल मासीको कम्पनीमा कफी पिएर इरुल सिजा काम्दा काम सुरु गर्छु भनेपछि यसमा मिल्ने कुरा भनेको छ। अब छनुन आछिमे नुक्के नाम्निदा भनेको छ। अब म चाहिँ बिहानमा ढिलो गरी उठ्छु भनेको छ, ढिलो गरी चाँडो उठ्छु भनेको छ, इल्चिक भनेको छ नि त। छनुन आछिमे छिबे खफिरुल मासिन्दा, म चाहिँ बिहानमा घरमा कफी पिउँछु भनेको छ, घरमा होइन वेसामा भनेको छ, भएन, घरमा चाहिँ पाङ खाने पाउरोटी हो। छनुन वेसाएस पाङ्गुल मक्को इरुल सिजा घाम्दा, म चाहिँ कम्पनीमा पाउरोटी खाएर काम सुरु गर्छु। कफी पिएर हो, पाउरोटी खाएर पाङ त घरमै खान्छ नि त, मिलेन। अनि छनुन छिबेस सिनमुलिको वेसाए खाम्दा, म घरमा पत्रिका पढेर भनेको छ नि त्यही। अनि वेसाए खामिदा कम्पनीमा जान्छु भयो, चौका दौला है, 4 नम्बर सही उत्तर भयो। हेर्नुभयो नि। अब हामी जाउँ 12तिर। अब माथि आनुन भनेर चाहिँ नमिल्ने कुरा चाहिँ छान्नुहोस्, नमिल्ने कुरा छान्नुहोस्, बुझ्नु। अब सिकाबुल, सिका भनेको पर्स है, पर्स छाजा छुस्यो भनेको खोजिदिनुहोस्। अन्जे भनेको छ कहिले, 9 महिनाको 9 तारिकको बिहान 11 बजेतिर भनेको छ, चुम भनेको छ 11 बजीतिर। औदिएस भनेको कहाँ हराएर रहेछ यसको, इल्चुङ हजाङसिल पहिलो तलाको टोयलेटमा। आने त्यो भित्र के के रहेछ, खाजुक साजिन भनेको परिवारको फोटो इसयो, पर्स हराएर रहेछ यसको। अनि छन्वा हे चुसियो, फोन गरिदिनुहोस्, यो फोन नम्बर हो है, फोन नम्बर यति। सुमुल ने सिगान खानु भनेको सम्भव 24 घन्टा जतिखेर पर्स हटाएपछि के भएर यसको पर्स चाहिँ हराएर रहेछ। कहिले भन्दाखेरि अब खुइल ओजन आवसी भनेको छ है, 9 तारिकको अब चाहिँ बिहान 11 बजीतिर। कहाँ भन्दाखेरि एक तला हजाङसिलमा, भित्र चाहिँ परिवारको फोटो छ। अनि फोन नम्बर फोन चाहिँ यो भइहाल्यो, फोन गरिदिनुहोस् र 24 घन्टा चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ भनेर यसले एउटा मेसेज छोड्यो। नमिल्ने कुरा छान्नुहोस् भनेको छ।
अब फामे छनो आमेन आन्देम निदा भनेको छ, रातिमा फोन गरेमा हुँदैन भनेको छ, 24 घन्टा लेखाएको छ, यही त भयो। अरू हेरौँ, खाजुक साजिनी छिकाबे इसुम्दा भनेको छ, हो नि त, परिवारको फोटो पर्समा छ भनेको छ, हो मिल्यो। छिकापुल छाकको इसिम्दा पर्स खोजिरहेछ, यो पनि मिल्यो। अनि हजाङसिरे इरबरे सुम्दा भनेको चाहिँ हजाङसिलमा हरायो भनेको, हजाङसिलमा हरायो, यो पनि मिल्यो। तर नमिल्ने कुरा छान्नुहोस् भनेको छ नि त, नमिल्ने कुरा चाहिँ फामे छन्नु आमेन आन्देम निदा अथवा रातिमा फोन गरेमा हुँदैन भनेको छ, तर यो 24 घन्टा सम्भव भनेको छ। भनेपछि सही उत्तर 1 नम्बर भयो। त जाउँ, पानी पिउँदै कफी पिउँदै मजासँग हेर्नुहोस्, रिल्याक्ससित, हतार नगरिकन। ल अब हाउम साङवाङ्गै भनेको छ अवस्थामा आल्माक्के हेङदोङ भनेको चाहिँ मिल्ने, हेङदोङ भनेको व्यवहार, हान साराम भनेको गरेको मानिस, नुगुइप्निका। एउटा यो प्यासेज यस्तो क्वेसन सोध्छ भने तपाईँलाई कन्फ्युजन हुनसक्छ। यस्तो खालको कहिलेकाहीँ पहिला पहिला सोध्थ्यो कि, त्यो सोध्न पनि सक्छ, भर हुँदैन। विषय एउटा छ अनि मान्छे अर्कै तोकेको छ, यस्तो हुन्छ फेरि, याद गर्नुलाई। क्वेसन मिस्टेक अथवा दायाँ बायाँ होला भन्ने हजुरलाई कन्फ्युज हुनसक्छ नि त। होइन, एउटा विषय छ, यो विषयसँग यहाँ पालना गर्ने मान्छे को हो भनेर भने हो कि। अब उरी खोङजाङ एउटा विषयवस्तु यहाँ बताइदिएछ अनि त्यहाँ चाहिँ अर्कै मान्छे देखाएको छ। यो अवस्थामा मिल्ने व्यवहार गर्ने मानिस को भनेर भनेको छ। उरी खोङजाङ सनुन हाम्रो कारखानामा चाहिँ गास भने ग्यास है, ग्यास मानिस सायगाम्दा ग्यास धेरै प्रयोग गरिन्छ कुरै छ। त्यसैले वानफुङ्गी भनेको छ, वानफुङ्गी भनेको भेन्टिलेटर भन्छ है, वानफुङ्गी वा गर्ने भएर वानफुङ्गी भनेको भेन्टिलेटर। थोल्लीको भनेको घुमाएर आछिम छन्याक भनेको छ, बिहान साँझतिर हाङ्गिरुल सिकिमेन्स भनेको छ, हावा ओहोरदोहोर गराउँदै। अनि यहाँ हेर्नु, अब हावा ओहोरदोहोर गराए तापनि भनेको हाङ्गिरुल सिकिजिमान भनेको छ नि त, हावा ओहोरदोहोर गराए तापनि छाकपजाङ आनुन भनेको कार्यस्थलभित्र खङ्गिगा नापुन्दा भनेको चाहिँ हावा, खङ्गी भनेको हावा है, हावा खराब छ भनेर भन्यो। हाम्रो कारखानामा चाहिँ ग्यास धेरै प्रयोग गरिन्छ रहेछ, त्यसैले वानफुङ्गी रोल थोलीको भनेको उहाँ गर्ने भेन्टिलेटर घुमाए तापनि आछिम छन्याक्रो बिहान साँझतिर भाङ्गिरुल सिकिजीमान हावा ओहोरदोहोर गराए तापनि छाकपचाङ आनुन कार्यस्थलभित्र खोङ्गिगा नापन्दा हावा नापुदाबाट खराब छ। अब यो चाहिँ अब यहाँ के भन्यो भन्दाखेरि यो भयो ग्यासले गर्दाखेरि यो हुन्छ भनेर भन्यो। खास चाहिँ अब यो विषयसँग मिल्ने मान्छेको यहाँ सिरी सुरु राखेको छ, इन्डिका राखेको छ, तुवान राखेको छ, रियान राखेको छ है। यी मध्येमा कसले चाहिँ यो अवस्था आयो कम्पनीभित्र भनेदेखि नियमलाई पालना गर्छ भनेर भन्यो। अब सुरु सिनुन आन्जनदेरू छाक्नु आएको इलामिदा, यो आन्जनदेसँग सम्बन्धै भएन। किन भएन भन्दाखेरि आन्जनदे भनेको जो जुन चाहिँ अग्लो ठाउँमा लड्न सकिन्छ भनेर कन्स्ट्रक्सनहरूमा प्रायः गरेर काम गरिन्छ, भनेपछि यो भएन, योसँग त सम्बन्धित भएन नि, आन्जनदे लगाउनु पाइन्छ। इन्डिका सुन थाप्ता भाजीमा ल हेर्नुहोस्, इन्डिका चाहिँ उकुस मुकुस भए तापनि, थाप्ता भादा भने उकुस मुकुस हुनु है, थाप्ता भादा भनेको उकुस मुकुस हुनु, उकुस मुकुस हुनु, उकुस मुकुस हुनु है। अब इन्डिका चाहिँ उकुस मुकुस भए तापनि मास्क रुल सुगो इरामिदा भनेको छ, मास्क लगाएर काम गर्छिन् भनेको छ, हो नि त। ग्यास छ, ग्यास भएपछि त अब त्यो उकुस मुकुस भयो भनेदेखि त लगाउनु पऱ्यो नि त। अनि तुवान सिनुन उमाकुल थुर्मेन्छ कि पनि छोक्के इलान्दा भनेको छ। तुवानजीले चाहिँ म्युजिक सुनेमा मन राम्रो हुने भएर काम गर्छ भनेर चाहिँ त भएन है, यहाँ म्युजिक सुनेपछि त कुरै भएको छैन। रियान सिनुन खामजन थेजी आङ्के भनेको छ, खामजन थेदा भने करेन्ट लाग्नु है, खामजन थेदा हुन्छ है, खामजन थेदा भनेको करेन्ट लाग्नु। अब रियानजी चाहिँ खामजन तेजी आङ्के भनेको छ, करेन्ट नलाग्ने गरी छाङ्गापुल किगो पन्जा लगाएर इरुल हिया मिदा काम गर्नुपर्दछ। त्यो पनि भएन, किन भन्दा यहाँ करेन्ट लाग्नेसित मतलबै छैन, त्यो पनि भएन।
तर यहाँ ग्यास हो नि त धेरै प्रयोग गर्ने, ग्यासलाई के गर्नुपर्छ? मास्क लगाउनुपर्छ, ठिक चाहिँ त्यो लगाउने है। इन्दिका चाहिँ उकुस मुकुस भए तापनि मास्क छुको इलाम धार्मिकको मास्क लगाएर काम गर्छिन्। इन्दिका भनेको केटी नाम हो, त्यही भएर भनेको मैले गर्छिन् भनेको सही त 2 नम्बर भयो। ल थप्ता पादा भनेको चाहिँ उकुस मुकुस हुनु है, उकुस मुकुस भनेर त बुझ्नुहुन्छ होला। 14तिर लागौँ। अब थामलीको नेङ्गुवा खातुन गर्छन् भने चाहिँ मिल्ने कुरा। हान्केसन् कोरियामा चाहिँ चिकचाङ साङसा हेगे भने चाहिँ कार्यस्थलको सिनियरलाई फान्जानिम छरम फान्जानिम जस्तै छिकछेक भनेको छ ड्युटीमा, ड्युटी भनेको है छिकछेक ड्युटी काममा। ठाउँमे हो निमुल पुच्छ्य भनेको छ है। अब निमलाई निम टाँसी पुच्छ्य टाँसी फुरुम्दा भनेको चाहिँ बोलाइन्छ। मान्याक हेरे फाजाङनिम यो पद हो है। ए यर मेङी रामेन भनेको चाहिँ खजाङनिम धेरै मान्छे भएमा खुबुन उल उये भनेको छ छुट्याउनुको निम्ति किम खजाङनिम अथवा यो किम भनेको थर भयो अनि खजाङनिम भनेको पद भयो है, थर र पद। अनि इमिन्जु खजाङनिम यो नाम भइहाल्यो। अनि वा खाचीसँगै इरुम इना नाम वा सङ्गुल पुच्छ्य नाम वा थर पासी जोडी फुर्मेन थेम्निदा। अब धेरैवटा एउटै पदका भयो भनेदेखि चाहिँ अगाडिपट्टि थर जोडी, जस्तो अब पाठक भयो, दुईटा पाठक भए, पाठक भयो। अब पाठक पाठक एउटा पाठक भयो। अब म एक्लै छु, मैले एक ठाउँमा पढाउँछु भनेदेखि त मलाई मतलब भएन। केपी इन्स्टिट्युटमा खेम सरले पढाउँछ भने हामी दुईजना सर छौँ भनेदेखि त त्यहाँ नाम जोडेर भन्नुपर्ने, एउटै पदको मान्छे सर सर भयो भने पनि त कुन सर भनेर बुझ्नुपर्छ नि त। त्यसै गरेर यहाँ पनि एउटै छ, एउटै पदको मान्छे एकजना मान्छे हो नि त, त्यो पद मात्रै बोलाउँदा भयो, पद मात्रै भन्दा भयो। तर दुईजना मान्छे एउटै पदका छन् भनेदेखि त्यो कन्डिसनमा चाहिँ थर र पद भन्नुपर्छ भन्ने यति हो। अनि थुङ्लो न हुबे भने चाहिँ सहकर्मी वा हुबे भनेको जुनियरलाई बोलाउँदाखेरि इरुम थुए नामको पछाडि सिरुल पुच्छ्यस भन्ने छ, सी टाँसी जोडी छिन्चुसी युजिन्सी छरम जस्ता फुरुम्दा भनेको बोलाइन्छ। छिनान थुङ्न्यो इल अथवा एकदमै नजिकको सहकर्मीसँग अवस्थामा चाहिँ छिकचाङ फाकेस कार्यस्थलभन्दा बाहिर यङ नुना दाई दिदी वा खाचुन जस्ता खाजो घोचिङ भने चाहिँ घोचिङ भनेको उपनाम सम्बोधन, अझै सहिलो अहिले आएको चाहिँ साइनो भने पनि हुन्छ। साइनो स प्रयोग गरी फुर्गिदो हामीदा बोलाउँदा पनि हुन्छ। फेरि म बताएँ, हेर्नुहोस् है लामो छ, यस्तो क्वेसनहरू सोध्छ कि इक्जाममा, फेरि म काटेर गराइदिएँ है। हेर्नुहोस् त फेरि हाङ्कुएसन कोरियामा चाहिँ चिकचाङ साङसाएगे कार्यस्थलको सिनियरज्यूहरूलाई फान्जानिम यो पद हो है, छरम शिक्षक ठाउँमे भनेको छ ड्युटीमा ठाउँमे, त्यसपछि निम अनि फान्जाङ अनि निम आयो नि त, पुच्छ फुरुन्दा भन्ने चाहिँ जोडी बोलाइन्छ। मान्याक भनेको यदि ख्वाजाङनिम यी यर मेङी रामेन भन्ने छ है। ख्वाजाङनिम चाहिँ धेरैवटा भएमा खुबुनुल उये छुट्याउनुको निम्ति किम ख्वाजाङनिम, किम ख्वाजाङनिम, ख्वाजाङनिम पद भइहाल्यो, किम भनेको थर भयो, वा इमिन्जु ख्वाजाङनिम यसरी भन्ने, इमिन्जु भन्ने नाम भयो अनि ख्वाजाङनिम भन्ने पद भयो, वा खाच्छीसँगै इरुम इना नाम वा सङ्गुल पुच्छ्य हो, सङ जोडी थर जोडी फुर्मेन थेम्दा, नामै पुरै भनेर अनि आफ्नो पद भन्दा पनि भयो, थर जो अगाडि राखेर अनि पद भन्दा पनि भयो। थोङ्न्योना सहकर्मी वा हुबे भनेको छ जुनियरलाई फुरुल्ते बोलाउँदाखेरि इरुम थुए नामको पछाडि सिरुल पुच्छ्य स सी जोडी जी जोडी अनि छिन्सुसी अब हाम्रो रामसी कुमारसी श्यामसी भन्ने जस्तै कि, अनि युजिन्सी छरम फुरुम्दा जस्तै बोलाइन्छ। छिनान थोङ्नोइल भनेको छ एकदमै नजिकको घनिष्ठ साथीहरूलाई चाहिँ सहकर्मीलाई खेङ्गो अवस्थामा चिकचाङ फाकेस कार्यस्थलभन्दा बाहिर यङ दाई नुना दिदी वा खाचुन भनेको छ जस्ता खाजो कोचिङ भनेको छ परिवारको साइनो स स प्रयोग गरी फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ। भित्रपट्टि पद अनुसार बोलाइदिने, र अगाडिपट्टि थर या नाम जोडिदिने, धेरैवटा छन् भनेदेखि अब एउटा मात्रै भयो त सिधै पद मात्रै भन्दा भयो। बाहिर हिँड्दाखेरि चाहिँ दिदी भन्ने दाई भन्ने हाम्रो यहाँ पनि चलन छ नि, बाटो हिँडिरहेको छु म लख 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 हिँडिरहेको छु भने पनि अर्को एकजना फुच्याएर अङ्कल कसैलाई हजुरबा त नभन्लान् हो, अङ्कलसम्म त भन्छन् नि, हजुरबा अलि भन्ने बेला भएको छैन, त्यहाँसम्म भनेर अनि एउटा सम्बोधन गर्छन्। उसलाई चाहिएको कुराहरू उसले अथवा कुनै बाटो जानेको छैन, केही जानेको छैन, उसले मलाई सोध्छ नि त। तर यहाँभित्र आएर यो क्लासमा मैले पढाइरहेको छु, यो भनेको एउटा ड्युटी भयो नि त। यो क्लासमा आएर ए अङ्कल यो मैले बुझिनँ भनेर त मलाई भन्नुहुन्न, सर भन्नुहुन्छ नि त। सर भनेको एउटा पद भयो, बाहिर हिँड्दाखेरि चाहिँ एउटा साइन जस्तो भयो, यही हो। अब यहाँ मिलाउँ, मिल्ने कुरा भनेको छ याद गर्नु होला। अब छिनान साराम इल ख्याङ्गु भनेको छ, नजिकको घनिष्ठ हो को बिचमा अवस्थामा खाजो घोचिङुल सायङाजी आन्सुन्दा भनेको चाहिँ अब घनिष्ठको बिचमा चाहिँ अवस्थामा परिवारको साइनो प्रयोग गरिँदैन भने घनिष्ठको रूपमा परिवारको साइनो प्रयोग गरिन्छ। जस्तो मैले पनि त मेरो साथीको दिदीलाई दिदी भन्छु नि त, अनि साथीको बहिनीलाई बहिनी नै भन्छु नि त, साथीको बाबालाई बाबा भनिन्छ नि त, भनेपछि भने भन्नुहोस् त, ठ्याक्कै त्यही हो। तर फेरि साथीको श्रीमतीलाई श्रीमती भन्न चाहिँ पाइँदैन, फेरि यो पनि बुझ्नु होला। अनि साङसारुल फुरुल्ते भनेको चाहिँ सिनियरलाई बोलाउँदाखेरि चाहिँ इरुम थुए नामको पछाडि सिरुल पुच्छा फुरुन्दा भनेको छ। अब सिनियरलाई जी भन्नु पाइँदैन, निम भन्ने, निम भन्ने मिलेन है। आफूभन्दा आफ्नै लेभल या चाहिँ अलि जुनियरहरूलाई चाहिँ सी भन्नु, राम जी श्याम जी भनिन्छ नि, त्यस्तै हो। अनि खातुन अनि शिक्षकिन भनेको छ उस्तै ड्युटीमा सारामलाई यारमिङ इमेन भनेको छ है। अब उस्तै पदका मानिसहरू धेरैवटा भएमा है शिक्षक आफै भनेको छ है, त्यो पदको अगाडि सङ्गुल पुच्छ फुरुम्दा भनेको चाहिँ सङ्घ अथवा थर जोडी बोलाइन्छ, थर जोडी बोलाइन्छ। हेर्नुहोस्, उस्तै पदका मानिसहरू धेरैवटा भएमा पदको अगाडि सङ्घ अथवा थर जोडी बोलाइन्छ, हो कि होइन? हेर्नुहोस् त, मिल्यो नि त यो हो नि अगाडिपट्टि। तर थोङ्लोना हुबेगे अथवा सहकर्मी वा जुनियरलाई चाहिँ अब पदमा निम उल पुच्छ्य भनेको छ, निम टाँसी बोलाइन्छ भनेको छ। सहकर्मी या जुनियरलाई चाहिँ निम होइन, निम होइन। यो शिक्षक भनेको पद जस्तो अर्थ पनि लाग्यो कि पद पनि भयो। अब यहाँ के भन्यो भन्दाखेरि सहकर्मी वा जुनियरहरूलाई चाहिँ पदमा निम चाहिँ जोडी बोलाइन्छ भनेको छ, होइन, सी जोड्ने, नाममा सी हुन्छ, तर यहाँ चाहिँ पदको पछाडि निम त आफूभन्दा सिनियर जीवहरूलाई मात्रै हो, जुनियरलाई हुँदैन। सही उत्तर यो भयो। उस्तै पदका मानिसहरू, उत्कै पदका मानिसहरू धेरैवटा भएमा चाहिँ पदको अगाडिपट्टि सङ्घ जोडी बोलाइन्छ, हो नि त। एउटै पद भयो, जस्तो फुजाङनिम भयो, फुजाङनिम भयो है, फुजाङनिम दुईटा भयो भनेदेखि एउटै फुजाङनिम भयो त मतलब भएन, तर अगाडि फुजाङनिम छ भने यसको किम फुजाङनिम छ भने अब किम राखिदिने अनि फुजाङनिम भनिदिने, त्यो भने त्यो पदको अगाडिपट्टि किम जोड्नुपर्छ भनेर। सही उत्तर 3 नम्बर भयो है। अब 15तिर लागौँ। अब थारुङगत भनेको छ, फरक कुरा है। हानकुक ख्वानग्याङ आन्ने छन्वा भने चाहिँ कोरियाको पर्यटन, ख्वाङगाङ भनेको पर्यटन हुन्छ, कोरियाको पर्यटन आन्ने सूचना जानकारी र फोन गर्ने, यति 13:30 गर्ने। यो ट्राभल एजेन्सी जस्तो रहेछ। सुमुल नेसिगान 24 घन्टा पारुगो छिट्टो र छिन्जलान आन्ने भन्ने छ हो, दयालु गरी चाहिँ गरिन्छ एकदम छिट्टो 24 घन्टा। येङ छाङसो यहाँबाट के पाउन सक्नुहुन्छ, भ्रमणको ठाउँ, होटेल, क्योतङसो, सिक्ताङ अन्य यस सूचना गरिन्छ। र यहाँ चाहिँ हानकुक कोरियन भाषा, यङ इङ्ग्लिस, इल्बोन जापानिज, सुङ्ग चाइनिज भाषाको जानकारी गराइन्छ भनेर भने नमिल्ने कुरा हुनेछ। होटेल अन्य छुम्दा होटेलको जानकारी गराइदिन्छ, मिल्यो होटेलको जानकारी। अनि अब इलसाम सामयङ बनरोल छन हाम्निदा भनेको छ, 13:30 भनेको छ, मिल्यो। ओजने छनवा हेयाम्निदा भनेको छ, बिहानमा फोन गर्नुपर्छ भनेको छ, होइन नि, 24 घन्टा भनेको छ, 24 घन्टा भनेको छ, 24 घन्टा भनेको छ, मिलेन। अनि हानको वा वही गरोल अन्य हाम्निदा कोरियन भाषा र विदेशी भाषाको सूचना गरिन्छ भनेको छ। कोरियन भाषा र विदेशी भाषाको भनेको यी 한국어 भइहाल्यो, 영어, 일본어, 중국어 भनेको यी 영어 भनेको इङ्ग्लिस, 일본어 भनेको जापानिज, 중국어 भनेको चाइनिज भयो। यो विदेशी भाषाको पनि सूचना गरिन्छ पनि मिल्यो। भनेपछि यहाँ के भनेको छ भन्दा फारमगत भनेको छ नि त, फरक कुरा भनेको छ। फरक कुरा कुन भयो? यो 3 नम्बर भयो। ए ओजने छन्वायो भन्दा बिहानमा फोन गर्नुपर्छ भनेको छ। बिहान 24 घन्टा फोन गर्नु पाइन्छ भनेपछि सही उत्तर 3 नम्बर भयो है। किन भन्दा नमिल्ने कुरा भनेको छ नि त, 3टा मिल्ने भयो, यो नमिल्ने भयो। अब 16 जानुहोस्, यो यस्तो ख्याल गर्नुपर्छ, मिल्ने कुरा भनेको छ यसमा है। ग्राफ हो, यो ग्राफ हो। अब हेर्नुहोस् यहाँ, अब सानप बेल वेकिन छुयप हेनुवाङ भनेको चाहिँ सानप बेल भनेको उद्योग पछि, व्यवसाय पछि, सानो भनेको उद्योग भयो पछि, वेकिन छुयप भनेको विदेशी, छुयप भनेको रोजगारी, रोजगारको, अनि हेनुवाङ भनेको अवस्था गतिविधि, हेनुवाङ भनेको अवस्था गतिविधि। हेर्नुहोस् है, अब उद्योग पछि विदेशी कामदारको रोजगारीको गतिविधि है। अब हेर्नुहोस् यहाँ के भन्ने त छेजप भनेको छ म्यानुफ्याक्चरिङमा 43%ले मन पराउने छन्, काम गर्नेछन्। अनि नोङछुक सानप भनेको छ यो पशुपालन, कृषि तथा पशुपालन है, कृषि तथा पशुपालन है, पशुपालन, कृषि तथा पशुपालनमा 22%। खनसरप भनेको छ, प्रश्न आएन होला, त्यही पनि हेर्नु होला फेसबुकमा हेर्दा पनि। खनसरप भनेको निर्माणमा पनि 22% रहेछन् है। र सबिसब भनेको सेवा, होटलतिर कि होटलतिर काम गर्ने मान्छे फेरि 13% रहेछन् है त। अब हेर्नुहोस् यहाँ, यसरी यो चाहिँ एउटा ग्राफ हो, ग्राफमा चाहिँ मिल्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। यस्तो खालको क्वेसन हामीलाई सोध्छ। अब खनसरप वा मिल्ने कुरा, खनसरप भनेको निर्माण है, र नोङसुक सानप भनेको छ पशुपालन व्यवसायमा, छुयप हान भनेको छ रोजगारी गर्ने, वेगिन भनेको छ विदेशी, सुगा भनेको परिमाण अथवा सङ्ख्या, खाछुम्दा भनेको उस्तै छ अरे। हेर्नुहोस् त, खनसरप र नोङचुङ सानपमा काम गर्ने मान्छेको सङ्ख्या चाहिँ सेम छ भनेको छ, हो कि होइन? यहाँ पनि 22% छ, यहाँ पनि 22% छ, यसमा पनि 22% लेखाएको छ, यसमा पनि 22% लेखाएको छ, देख्नुभयो नि भनेर यो मिल्यो, यो 22% 22% मिल्यो नि त, एक नम्बरमा सही उत्तर रहेछ। अनि खनसरप हुँदा छेजप छुयपानन वेकिन थछक्सुम्दा भनेको छ। निर्माणमा भन्दा छेजपमा काम गर्ने मान्छेको जनसङ्ख्या चाहिँ कम छ भनेको छ, होइन? यसमा भन्दा यसमा धेरै छ नि त, 43 छ नि त। अनि फान इसाङै भनेको आधाभन्दा बढी को वेगिन विदेशीहरू, आधाभन्दा बढी विदेशीहरू छेजब यस इलाको सुन्दा भन्दा छेजबमा काम गरिरहेछन्। आधाभन्दा बढी भनेको चाहिँ आधाभन्दा बढी भन्नलाई 50% भन्दा माथि हुनुपर्छ है। आधाभन्दा बढी हुनलाई 50लाई आधा मान्छ, त्योभन्दा बढीलाई भएर चाहिँ 50.1 भयो भने आधाभन्दा बढी हुन्छ। 50.1 आयो सपोज भन्दा यसलाई आधाभन्दा बढी भन्छ, तर यहाँ त जम्मा 43% छ नि त। अनि सर्भिस अथवा सेवामा इलान वेकिन भनेको छ काम गर्ने विदेशी, खाजाङ मान्सुन्दा भनेको छ सेवामा काम गर्ने मान्छे सबभन्दा बढी छन् भनेको छ, होइन? 13 छन् अनि सबभन्दा कम हुनु पऱ्यो, मिलेन। सही त एक नम्बर भयो, याद गर्नु है, यस्तो खालको क्वेसन सोध्छ इक्जाममा। अब अर्को जाउँ, 17मा जाउँ है। अब थाउम थ्यान सलमेङरो मानुन गर्छन् खोर्सिप्सी भनेको है। मुवासिप के भनेको छ, हेङ्बोगान सेसाङ भनेको छ है। यो एउटा हेङ्बोक भनेको खुसी भयो, एउटा कार्यक्रममा सेसाङ भनेको संसार हो, खुसियाली संसार भनेको। यो चाहिँ अब कुनै फिल्मको नाम रहेछ कि खुसियाली संसार। अब खल्लाम इल भन्ने छ अवलोकन गर्ने दिन, फिल्म हेर्ने जाने कहिले रहेछ यो 2019 9 महिनाको 1 तारिक र कति बजे रहेछ भन्दाखेरि चाहिँ यो 9 भनेको चाहिँ 9 लेखेको चाहिँ 9 रहेछ। यो 1 2 3 4 सो हुन्छ नि त, पहिलो सो, दोस्रो सो, तृतीय सो, 9 सो रहेछ। अब यो चाहिँ 14 भनेको 2 बजीदेखि 15 भनेको 3 बजीसम्म भनेको 1 घन्टाको रहेछ। यङ अगवान भनेको छ फिल्म हल कुन रहेछ भन्दाखेरि थेगु खुक्जङ अनि ओगवान सिलछुङ भन्ने छ है। थेगु खुक्जङ थेगु फिल्म हलको 5औँको 7औँ तलामा रहेछ। अब इलमान साधारण खाले दुईवटा रहेछ, ओएल अनि यो सरसाथी सिट नम्बर भइहाल्यो, अनि फोन नम्बर यहाँ दियो। र अनि यसको खाद्य खेल्जे भनेको चाहिँ कार्डबाट चाहिँ त्यो पेमेन्ट गरेर छ, भुक्तानी गरेर, खेल्जे भनेको भुक्तानी हुन्छ है, अनि यो फिल्म हलको यो फिल्म टिकट हो कि कति तिरेको रहेछ भन्दा 22,000 वन तिरेको रहेछ। यो भयो यो फिल्म हेर्न गएको उनीहरूको फिल्म हल चाहिँ यो थेगुमा रहेछ। अनि यो 2 बजीदेखि 3 बजीसम्म रहेछ फिल्म। अनि त्यसपछि 22,000 वन तिरे 7औं तलामा रहेछ। यति चाहिँ सामान्यतया जान्नुपर्छ। जहिले मैले पहिलाको भिडियोमा नि भनेको छु, यस्तो यो आयो भनेदेखि सर पढ्ने नि यताबाट कम्पेयर गर्ने, पहिला क्वेसन पढ्ने मिल्ने भनेको छ नमिल्ने, प्रायः मिल्ने सोध्छ, यहाँबाट यता कम्पेयर गर्नु चाहिँ सजिलो हुन्छ। त्यसरी सबै अर्थ लाउन सकिएन भने उत्तर पत्ता लगाउन सकिन्छ। अब हानमेङ्गी यङ्गारुल फोम्निजा भनेको छ, एकजना मान्छेले फिल्म हेरेछ भनेको छ होइन, दुईजना भनेको छ नि त मिलेन। अनि खाद्रो यङ्गा फेरुल सासुन्दा भन्छ, कार्डद्वारा फिल्मको टिकट चाहिँ किन्यो भनेको छ, खाद ख्याल चाहिँ भनेको छ नि त, मिल्यो नि त यता। अनि यङ्गानुन 2 सिगान तोङान हाम्निदा भने फिल्म चाहिँ 2 घन्टा अवधि भनेको छ होइन, 14 र 15 भनेको 1 घन्टाको मात्रै हो, मिलेन। अनि इरोइल ओजाने यङ्गारुल फोम्निदा भनेको छ, आइतबार र बिहानमा फिल्म हेर्ने भनेको छ, बिहान त हुँदै होइन नि, किन भन्दा 14 र 15 भनेको छ, 14 र 15 भनेपछि त अटोमेटिक त्यो भनेको दिउँसो हो, 12 बजीभन्दा पछि त 13 14 15 16 17 18 यसरी 23 हुन्छ, त्यसपछि 24को पालामा फेरि 0 0 हुन्छ, यही त हो। भनेपछि यो पनि मिलेन। सही उत्तर कुन भयो त? 2 नम्बर भयो। 18 जानुहोस्। यो मिल्ने कुरा भनेको छ। 한국의 कोरियाको थाल्याकुन भनेको छ क्यालेन्डर चाहिँ याङन्याक र उम्न्याक भनेको छ। कोरियामा दुई खाले क्यालेन्डर हुन्छन्, हाम्रो नेपालमा पनि नेपाल सम्मत र विक्रम सम्मत हुन्छन्, या अथवा नेपाल सम्मत भन्दा पनि हाम्रो चाहिँ विक्रम सम्मत र इङ्ग्लिस क्यालेन्डर हुन्छन्, ठ्याक्कै त्यस्तै हो। याङन्याक वा उम्न्याकी हाम्के फ्युसी हाम्निदा दुईटा सङ्केत गरिन्छ। र होएसा वा कम्पनी र हाक्के उही भनेको चाहिँ स्कुलको इल्जा भने कार्यतालिका, अनि कुख्याङ्गिल भनेको चाहिँ राष्ट्रिय जुन चाहिँ पब्लिक होलिडे भन्छ, पब्लिक होलिडे दोङ इत्यादिमा चाहिँ याङन्याकुल खिजुन्डो भनेको छ। याङन्याकको खिजुन भनेको आधारमा है, आधारमा, आधार खिजुन भनेको आधार हुन्छ, आधारमा हाम्निदा गरिन्छ भनेको कम्पनी र स्कुलमा चाहिँ। अनि जुन चाहिँ पब्लिक होलिडे चाहिँ कोरियन भन्दा पनि यो अङ्ग्रेजी पात्र अनुसार गरिन्छ। र खुन्ना तर सल्लाल छुसक वा खातुन भनेको छ, कोरियाको नयाँ वर्ष, छुसक कोरियाको दोस्रो ठुलो चाड, खातुन जस्ता छन्थुङ मेङ्जल भनेको छ परम्परागत चाडपर्व चाहिँ उम्न्याक र खिजुन र हाम्निदा भनेको छ, उम्न्याकको आधारमा गरिन्छ। हाम्रो यहाँ पनि अङ्ग्रेजी क्यालेन्डर पनि त प्रयोगमा त आउँछ नि त, तर हामीले चाहिँ चाडपर्व मनाउँदा दसैँ तिहार अरू अरू चाडपर्व मनाउँदाखेरि हाम्रो विक्रम सम्वत अनुसार मनाइन्छ। त्यस्तै गरेर कोरियामा पनि चाडपर्व मनाउँदाखेरि चाहिँ अङ्ग्रेजी क्यालेन्डर भन्दा पनि त्यहाँको कोरियन पात्र अनुसारको मनाउनु रहेछ, दुई खाले क्यालेन्डर भए तापनि। अनि सेङ्गिरो जन्मदिन खेङ्गेदो अवस्थामा पनि याङन्याक ओल खिजोन्डो हारुन भनेको छ। याङन्याक भनेको चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा गर्ने सारामीको मानिसहरू छन् र उम्रेको खिजोन्डो हारुन सारामतो इसुम्दा भनेको छ, अथवा चाहिँ कोरियन पात्रो अनुसारको आधारमा मान्ने मानिसहरू पनि छन्। यी छरम यो जस्तै हाङकेसन कोरियामा याङन्याक वा उम्न्याकी मोदु सायुङ थेमिदा। त्यसैले कोरियामा याङन्याक भनेको अङ्ग्रेजी पात्रो र उम्न्याक भनेको कोरियन पात्रो प्रयोग गर्ने, दुइटै प्रयोग गर्ने मानिसहरू छन् भनेर भने। अब हाम्रो यहाँ पनि हुन्छ नि त, अङ्ग्रेजी क्यालेन्डर पनि हुन्छ, अनि त्यसपछि त्यही सँगै चाहिँ हेर्नु न बुझ्दाखेरि जस्तो यहाँ भयो, जस्तो आज 5 गते भने 5 अलिक ठुलोमा लेखिन्छ, आज चाहिँ 5 भए 20 तारिक हो भने अलिक सानोमा लेखिन्छ नि, हो कि भन्नुहोस् त। एउटै एकै ठाउँमा एउटै क्यालेन्डरमा गते पनि हुन्छ अनि तारिक पनि हुन्छ नि त एउटैमा। त्यस्तै गरेर यसरी मनाउँछन्। अब जस्तो जन्मदिन मनाउँदा पनि कसैले तारिकको हिसाबमा मनाउँछन् र कसैले गतेको अनुसार मनाउँछन्, त्यही भन्ने हो। हाम्रो यहाँ पनि त्यो हुन्छ। हामी त प्रायः चाहिँ गतेकै आधारमा मनाइन्छ, कोही कोही तारिकको आधारमा पनि त मनाउँछन् नि, के त्यही हो। अब खासै कोरियामा उम्न्याक र याङन्याक अथवा अङ्ग्रेजी पात्रो याङन्याक भयो र उम्न्याक भनेको चाहिँ कोरियन पात्रो, दुईटै खाले चाहिँ प्रयोग गर्छन्। तर यो जस्तो तपाईँलाई सार्ने विधाहरू अनि लगायत अब जस्तो स्कुलहरू हामीलाई तलब दिने भनेको चाहिँ कोरियन पात्रो भन्दा पनि अङ्ग्रेजी पात्रो अनुसारै मनाउँछ। तर चाडपर्वहरू प्रायः धेरैजसो चाडपर्वहरू चाहिँ अङ्ग्रेजी पात्रो भन्दा पनि कोरियन क्यालेन्डरको पात्रो चाहिँ जुन कोरियन पात्रो छ त्यो अनुसारले मनाउँछन्, यही भने हेर्नुहोस् है। अब होएसा होए इल्जङ भनेको छ कम्पनीको कार्यतालिका चाहिँ उम्न्याक रो खिजुन र हामीदा भनेको छ अथवा कोरियन पात्रोको आधारमा गरिन्छ भनेको छ। कम्पनीको कार्यतालिका कोरियन पात्रोको आधारमा गरिन्छ भनेको छ, होइन, मिलेन, अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ।
र हानकुएनुन उम्न्याक थाल्याकी तारो इसिम्दा भनेको छ। कोरियामा जुन चाहिँ उम्न्याक थाल्याक भनेको छ, कोरियन क्यालेन्डर छुट्टै छ भने छुट्टै छैन, यस्तै छ। हाम्रो पनि गते र अनि तारिक चाहिँ एउटै क्यालेन्डरमा लेखा हुन्छ नि, एउटै क्यालेन्डरमा लेखा हुन्छ नि, ठ्याक्कै त्यही हो, छुट्टै छैन। अनि हानकुकै छन्थोङ मेङजरुन याङरगलो खिजनरो हाम्दा भनेको छ। कोरियाको परम्परागत चाडपर्व याङन्यक भनेको छ। याङन्यक भनेको चाहिँ के अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ भनेको छ, होइन। हाम्रो यहाँ पनि त दसैँ तिहार चाहिँ हामीले मनाउँदाखेरि चाहिँ अङ्ग्रेजी पात्रो अनुसार त होइन होला नि, विक्रम सम्वत अनुसार मनाइन्छ नि, त्यसलाई यो पनि भएन। अनि उम्र्याको सेङ्गिलुल खिनिम हाल्नु सारम त सुन्दा भनेको छ, अथवा कोरियन पात्रो अनुसार जन्मदिन सम्झना गर्ने मानिसहरू पनि छन् भनेको छ। हो, हाम्रो यहाँ पनि अब विक्रम सम्वत अनुसार प्रायले विक्रम सम्वत अनुसारै मनाइन्छ, र कोही कोहीले फेरि अङ्ग्रेजी क्यालेन्डर अनुसार तारिकको आधारमा पनि मनाउँछन् नि, त्यही हो नि। तर कोरियामा चाहिँ उम्न्याक भनेको छ, उम्न्याक अनुसार जन्मदिन मनाउने मानिसहरू पनि छन् भनेको छ। 4 नम्बर भयो। 19 जानुहोस्, ल हेर्नुहोस्। अब औई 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 गरेको छ है, यो बुझ्नुपर्छ, किनभने औईहरू हामीले अलि राम्रोसँग बुझ्नुपर्ने हुन्छ, याद गर्नु होला है। हेर्नुहोस् अब सारामी शिक्षक हाजी आनादो भनेको छ है, मानिसले सिधै नगरे पनि खिगे वा मेसिन र खिसुरी भनेको सिप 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 आरास थाहा भएर जानेर नोङसा छिन्नुन भनेको छ, खेतीपाती गर्ने। फाङ्सिक इरागो भनेको छ है, विधि तरिका अनि फोल्सु सुन्दा देख्न सकिन्छ। ल हेर्नुहोस्, मान्छेले सिधै गर्दैन, मेसिन र सिप हो प्रयोग गरेर खेतीपाती गर्ने एउटा विधि देख्न सकिन्छ। भनेपछि फिनिल हाउस भनेको प्लास्टिकको घर, प्लास्टिकको घर है, प्लास्टिक घर। यो सोध्न सक्छ, यो एकदम महत्त्वपूर्ण है, यो याद गर्नु होला। फर्स्ट भनेको फलफुल बगैँचा, फलफुल बगैँचा, छिबोङ भनेको छाना र स्मार्ट फार्म भनेको स्मार्ट फार्म। मान्छे हुँदैन तर खेतीपाती गर्न सकिन्छ भनेपछि स्मार्ट फार्म भयो। याद गर्नु है, एकदम महत्त्वपूर्ण हो, यो सम्भाव देखाएको छु मैले इक्जाममा। स्मार्ट फार्म है, मान्छेले आफैले गर्दैन, मेसिन र सिप लगाएर खेतीपाती गर्छ भने स्मार्ट फार्म हो। लास्ट क्वेसन, अब यो पनि औ भइहाल्यो। अब फेदाबाट है, फेनेन नामु भनेको छ, काटिसकेको काठ भनेको वनमुख भनेको छ, काटिसकेको काठ है, नामु अथवा वनमुख काठलाई इल्जङान भनेको छ, तोकेको। इल्जङान भनेको हो कार्यतालिका हुन्छ। अब तोकेको, तोकेको हुन्छ, तोकेको, तोकेको ठाउँतिर, ठाउँतिर मौदा भनेको जम्मा गर्नु, मौदा भनेको जम्मा गर्नु है, जम्मा गर्नु, मौदा भनेको मौनुन भनेको जम्मा गर्ने, छाकपुल कामलाई माल हाम्दा। काटिसकेको काठलाई तोकिएको ठाउँमा लिएर गएर हो जम्मा गर्ने काम हो भनेपछि अब फलमोक भनेको छ है, फलमोक भनेको फडानी हो, फडानी, फडानी जङ्गल फडानी गरिन्छ नि, फडानी। अब छोजे भनेको छ टुक्रा बनाउने, मुढा बनाउने, टुक्रा मुढा बनाउने है, टुक्रा वा मुढा बनाउने, मुढा रुख ढालेपछि के मुढा बनाउने। वन्जे भनेको ढुवानी, ढुवानी। अनि चिप्चे भनेको यही भयो, काठ सङ्कलन। याद गर्ने यिनीहरू, फडानी टुक्रा वा मुढा बनाउने, छोजे, वन्जे भनेको छ ढुवानी र चिप्चे भनेको चाहिँ काठ सङ्कलन। भनेपछि कुन भयो? काटिसकेको काठलाई तोकेको ठाउँतिर जम्मा गर्ने कामलाई भनिन्छ भनेपछि चाहिँ 4 नम्बर है, काठ सङ्कलन। बुझ्नुभयो? ल, मैले आज हजुरलाई यो कुरा सिकाएँ र हाम्रो केपटाइम इन्स्टिट्युटलाई जो जसले सब्सक्राइब गर्नु भुल्नु भएको छ गर्नुहोला है, धेरै माया गरिरहनु भएको छ। र मैले क्रमशः क्वेसनहरू पनि राखिरहेको हुन्छु र टिकटकतिर पनि मैले बोल्ने भाषाहरू पनि सिकाइरहेको हुन्छु। जो जो विद्यार्थी भिसामा कोरिया जानुभएको छ उहाँहरूलाई पनि बोल्ने भाषा अझै सहज होस्, अनि कम्पनीमा काम गर्दा पनि सहज होस् भनेर चाहिँ मैले बोल्ने भाषामा राखिदिरहेको हुन्छु। त्यसलाई हेर्दै गर्नुहोला। आजलाई म यति गरेँ। 감사합니다।